रौतहटको सदरमुकाम गौरमा धारिलो हतियार प्रयोग गरी एकजना वृद्धको हत्या गरिएको छ। गौरा नगरपालिका 5 कोइरी टोलका 74 वर्षीय अनुरोध महतोको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको हो। गैराती खाना खाएर आफ्नो घरमा सुतेका महतोको शव घरदेखि 200 मिटर पर धानको खेतमा आज बिहान 8:30 बजे भेटिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले बताएकी छिन्। स्थानीयले शव देखेर प्रहरीलाई खबर गरेका थिए। घटनाको खबर लगतै जिल्ला प्रहरी प्रमुख एसपी दिलीप घिमिरे सहितको टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको प्रवक्ता गिरीले जानकारी दिएकी छिन्। गौरा स्थित झोलुङ्गे पुलको दक्षिणपट्टि धानको खेतमा भेटिएको मृत अनुरुद्ध महतोको पेटमा धारिलो हतियार प्रयोग भएको देखिएको एसपी घिमिरेले बताएका छन्। मृतक महतो लागु औषध गाँजा प्रयोग गर्ने मानिस भएकाले घटना गर्ने लागु औषध प्रयोगकर्ता हुन सक्ने प्रारम्भिक अनुसन्धान रहेको छ। मृतकको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरामा पठाइएको छ। घटनामा संलग्न हालसम्म कोही पक्राउ पर्न नसकेको तथा थप अनुसन्धान भइरहेको एसपी घिमिरेले जानकारी दिएकी छिन्।